नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। अन्तर्जातीय विवाह गरेका 25 जोडी सम्मानित। विमानस्थल अध्यागमनका कर्मचारीलाई अनिवार्य रूपमा ढाका टोपी लगाउन गृहमन्त्रीको निर्देशन। विश्वकप नयाँ विवादमा ट्रम्पको फोनपछि फिफाले उल्ट्यायो अमेरिकी खेलाडीको प्रतिबन्ध। 10 खेलाडीमा समेटिएको इङ्ल्यान्ड मेक्सिकोलाई हराउँदै विश्वकपको क्वार्टर फाइनलमा प्रवेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच टेलिफोन वार्ता भएको छ। राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच करिब 90 मिनट टेलिफोन वार्ता भएको हो। राष्ट्रपति ट्रम्पले वार्ताका क्रममा युक्रेन युद्धको समाधान खोज्न सहयोग गर्न तयार रहेको बताएका छन्। रोयल टचले आगामी हप्ता टर्कीमा हुने नेटो शिखर सम्मेलनको सन्दर्भमा राष्ट्रपति ट्रम्पले युद्ध छिटो अन्त्य गर्ने उद्देश्यले सहजीकरण गर्न इच्छुक रहेको बताएको जनाएको हो। छलफलमा राष्ट्रपति पुटिनले युद्धको राजनीतिक तथा कूटनीतिक समाधान र रुसका आधारभूत अडानलाई सम्मान गर्ने सहमतिमूलक उपाय आवश्यक रहेको धारणा राखेका छन्। साथै उनले युक्रेन र रुसका युरोपेली सहयोगीहरूले युद्ध लम्ब्याउने तथा सर्वसाधारणमाथि आक्रमण बढाउने प्रयास गरिरहेको आरोप पनि लगाएका छन्। रुसी राष्ट्रपति जेलेन्स्कीले पनि राष्ट्रपति ट्रम्पसँग टेलिफोनमा कुरा गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले यो कुराकानीलाई निकै सकारात्मक भएको उल्लेख गर्दै युद्ध अन्त्यका लागि अमेरिकी नेतृत्वको भूमिका निर्णायक हुने बताएको जनाइएको छ। ब्राजिलका स्टार फरवार्ड नेमार अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका छन्। सन् 2026 को फिफा विश्वकप फुटबलको अन्तिम 16 चरणमा नर्वेसँग 2-1 गोल अन्तरले पराजित भएर ब्राजिल प्रतियोगिताबाट बाहिरिएपछि 34 वर्षीय नेमारले राष्ट्रिय टोलीसँगको आफ्नो 16 वर्ष लामो यात्राको अन्त्य भएको घोषणा गरेका छन्। अमेरिकाको न्यू जर्सीमा रहेको स्टेडियममा सोमबार सम्पन्न भएको खेल सकिए लगत्तै भावुक बनेका नेमार मैदानमै आँसु झार्दै ढलेका थिए। टोलीका खेलाडी र प्रशिक्षकहरूले उनलाई सम्हालेका थिए। सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने ब्राजिलियाली खेलाडीको सूचीमा दोस्रो स्थानमा छन्। यद्यपि फिफा विश्वकप जित्ने उनको सबैभन्दा ठूलो सपना भने अधुरै रहेको छ। नेमारको सन्यास घोषणासँगै ब्राजिलियन फुटबल खेलाडीमा चुनौती बढेको छ। गृहमन्त्री सुधन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीहरूलाई अनिवार्य रूपले ढाका टोपी लगाउन निर्देशन दिएका छन्। निरीक्षण तथा अनुगमनका लागि शुक्रबार अध्यागमन कार्यालय पुगेका गृहमन्त्रीले कर्मचारीहरूलाई ढाका टोपी लगाउन निर्देशन दिएको त्यहाँका सूचना अधिकारी अनुज भण्डारीले जानकारी गराएका छन्। उनका अनुसार मन्त्री गुरुङले ढाका टोपी लगाउन निर्देशन दिएपछि शनिबारदेखि नै केही कर्मचारीले लगाउन सुरु गरेका थिए। पर्यटकहरू नेपाल प्रवेश गर्दा सबभन्दा पहिले देख्ने स्थान भएकोले अध्यागमन कर्मचारीको पोसाक, व्यवहार र सेवाले देशको छवि झल्किने भन्दै गृहमन्त्रीले ढाका टोपी लगाउन भनेको उनले जानकारी दिएका छन्। नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो सिजनको खेलाडी अक्सन आज हुँदैछ। खेलाडी अक्सन आज अपराह्न 3:45 बजेदेखि हुने भएको छ भने त्यसको प्रत्यक्ष प्रसारण एनपीएल को युट्युब च्यानलमा हुने क्यानले जानकारी गराएको छ। आज हुने अक्सनमा 3 क्याटेगोरीमा 155 खेलाडी रहेको नेपाल क्रिकेट संघ क्यानले जानकारी गराएको हो। जस अनुसार क्याटेगोरी एमा अर्जुन घरती, विवेक यादव, आसिफ शेख, रूपेश सिंह र तीर्थराज दास रहेका छन्। त्यस्तै क्याटेगोरी बीमा 27 जना रहेका छन् भने 123 जना क्याटेगोरी सीमा रहेका छन्। त्यस्तै क्यानले यस अक्सनमा हरेक टिमले दुई दुई जना खेलाडी थप भई मर्की ट्यालेन्ट हन्ट समेत गरी 14 जना खेलाडी समावेश रहने जानकारी दिएको छ। फ्रेन्चाइजहरूले अक्सनबाट यी मध्ये 52 खेलाडी खरिद गर्नेछन्। अक्सनका लागि लुम्बिनी लायन्ससँग 49,25,000, सुदूरपश्चिम रोयल्ससँग 42,50,000, विराटनगर किङ्ससँग 51,50,000, काठमाडौँ गोर्खासँग 34 लाख, पोखरा एभेन्जरसँग 45,50,000, कर्णाली एक्ससँग 42 लाख, चितवन राइनोसँग 42 लाख र जनकपुर बुल्ससँग 66,25,000 रकम रहेको क्यानले जनाएको छ। म्याग्दीको मालिका गाउँपालिकाले दलित समुदायसँग अन्तर्जातीय विवाह गरेका 25 जोडीलाई नगद सहित सम्मान गरेको छ। लक्षित समुदाय कार्यक्रम अन्तर्गत विनियोजित बजेटबाट आइतबार आयोजित कार्यक्रममा अन्तर्जातीय विवाह गरेका 25 जोडीलाई प्रति जोडी 3,500 रुपैयाँ नगद सहित सम्मान गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष बेक प्रसाद गर्बुजाले समाजमा अझै पनि जातीय विभेद विद्यमान रहेकोले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्दै विभेदको अन्त्यको सन्देश प्रवाह गर्ने उद्देश्यले सम्मान कार्यक्रम आयोजना गरिएको जानकारी गराएका छन्। गाउँपालिकाको केन्द्र दरवाङमा आयोजित कार्यक्रममा अध्यक्ष गर्बुजा, उपाध्यक्ष लक्ष्मी देवी घरतीपुन, प्रमुख प्रशासकीय अधिकृत हरिशचन्द्र ढकाल, वडा अध्यक्ष उदयबहादुर बुढाथोकी र पथबहादुर रोका, गाउँपालिका सदस्य तथा वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष मानसिंह सापकोटा लगायतले सम्मान गरेका हुन्। विश्वकप फुटबलमा एउटा अप्रत्याशित र विवादित घटना भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रत्यक्ष सक्रियता र पर्दा पछाडिको कूटनीतिपछि फिफाले अमेरिकी स्ट्राइकर फोलारिन माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। फिफाको यो कदमसँगै बालोगनले सोमबार बेल्जियम विरुद्ध हुने अन्तिम सोह्रमा यो महत्त्वपूर्ण खेल खेल्न पाउने भएका छन्। विश्वकपका खेलहरूमा भौतिक रूपमा उपस्थित नभएका राष्ट्रपति ट्रम्पले पर्दा पछाडिबाट फिफालाई दबाब दिएको चर्चा सुरु भएको छ। आइतबार उनले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भनेका छन्, सही निर्णय गरेको र एउटा ठूलो अन्यायलाई उल्ट्याएकोमा फिफालाई धन्यवाद। स्रोतका अनुसार बालोगनको रातो कार्ड खारेज गराउन ट्रम्पले बुधबारदेखि फिफाका उच्च अधिकारीलाई 3 पटक फोन गरेका थिए। इङ्ल्यान्डले घरेलु समर्थकको बलियो चुनौती सामना गरेको छ। सहआयोजक मेक्सिकोलाई 3-2ले पराजित गर्दै फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का बनाएको छ। एस्टेका स्टेडियममा भर्खरै सम्पन्न रोमाञ्चक अन्तिम सोह्रको खेलमा दोस्रो हाफको अधिकांश समय 10 खेलाडीमा सीमित रहे पनि इङ्ल्यान्डले अग्रता जोगाउँदै अन्तिम आठमा स्थान सुरक्षित गरेको छ। यो सँगै मेक्सिको 40 वर्ष यताकै उत्कृष्ट विश्वकप यात्रा पनि समाप्त भएको छ। बाँकी समयमा मेक्सिकोले बराबरी गोलका लागि अन्तर दबाव बनाए पनि इङ्ल्यान्डले अग्रता जोगाउँदै अन्तिम सिटीसम्म टिक्न सफल भयो। खराब मौसमका कारण स्टेडियम वरपरको अवस्था प्रतिकूल बनेपछि खेल निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरी सुरु गरिएको थियो। अब इङ्ल्यान्डले शनिबार मियामीमा हुने क्वार्टर फाइनलमा नर्वेको सामना गर्नेछ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।